जहाँ जहाँ क्षति पुगेको छ होइन, मेन मेन मुख्य मुख्य ठाउँहरूमा होइन, त्यो रिकन्स्ट्रक्सन कम्पेयर्ड टु अर्थक्वेक त्यसलाई कसरी कम्पेरिजन गर्ने कि? बाउन्स ब्याक छिटो हुन्छ होला नि हामी, होइन र?
यसमा कस्तो छ भने अब अर्थक्वेकमा अब त्यो नेसनल लेभलमा रिगार्डलेस अफ एनिथिङ, एभ्रिथिङ हाउस होल्डदेखि लिएर सबै किसिमको इन्फ्रास्ट्रक्चर एफेक्टेड भयो। यो चाहिँ अब स्पेसिफिक सेट अफ इन्फ्रास्ट्रक्चर मात्रै भएको छ, कति लार्ज बिल्डिङ्सहरू भएको छ, हेरिटेज बिल्डिङ्सहरूमा भएको छ होइन, र अब सेक्युरिटीको आउटपोस्ट पोस्टहरूमा चाहिँ भएको छ, स्पेसिफिक लोकेसनमा स्पेसिफिक ठाउँमा भएको छ, जसरी वाइड स्प्रेड जसरी अर्थक्वेकमा भएको छैन।
अफकोर्स।
तर अब यो इन्सुरेन्सको इन्फर्मेसन हेर्दाखेरि जति इन्सुरेन्स क्लेम चाहिँ यो अर्थक्वेकको टाइममा भएको थियो त्योभन्दा बढी यहाँ क्लेम चाहिँ अहिले भएको छ भनेपछि एक्सटेन्ट अफ ड्यामेज चाहिँ सिग्निफिकेन्ट छ भन्ने कुरा त्यसले पनि देखाउँछ। र अब यसमा अहिले त अब स्टडी हुँदैछ त्यो यो फायर ड्यामेज मेजर, त्यसले चाहिँ अब स्ट्रक्चरल इन्टिग्रिटीमा कति असर पार्छ, के छ, कुन लेभलको चाहिँ रिकन्स्ट्रक्सन रेट्रोफिटिङ चाहिने हो, त्यो चाहिँ is being studied. अब त्यसमा कति चाहिँ हामीले स्ट्रक्चरलाई नै डिमोलिस गर्नुपर्ने पनि हुनसक्छ, कतिमा रेट्रोफिट गरेर जान सक्ने अवस्था पनि हुन्छ।
Vyas Media Network.